सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट केही बेर अघि ब्रेक थ्रु गर्नुभएको हो। यसैबारे थप जानकारी दिन हाम्रो पाल्पा संवाददाता माधव अर्याल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। माधवजी, प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित हुन नसकेकाले भर्चुअल कार्यक्रम गरियो र ब्रेक थ्रुको औपचारिकता कसरी सम्पन्न भयो?
विनयजी, प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य अवस्थाको कारणले गर्दा भौतिक रूपमा उपस्थिति हुन नसके पनि यो तिनाउ गाउँपालिका वडा नम्बर 3 स्थित सिद्धबाबा सुरुङ मार्ग जो सिद्धार्थ मार्गमा पर्छ र यो सिद्धार्थ राजमार्गको यो सुरुङ मार्ग जो अहिले पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ, यहाँ भर्चुअल रूपमा उहाँले उद्घाटन गर्नुभएको छ। भर्चुअल रूपमा चाहिँ यसलाई यो मुख्य सुरुङ जो 1126 किलोमिटर रहेको छ, यो सुरुङको भर्चुअल रूपमा चाहिँ उद्घाटन भएको छ र आज जुन एउटा भव्य समारोहका बीच गर्ने भनेर जुन घोषणा गरिएको थियो र यसलाई एउटा इन्जिनियरिङ क्षेत्रमा जुन ब्रेक थ्रु सेरेमनीको रूपमा लिइन्छ, यसलाई एउटा भव्य रूपमा लिइन्छ, यो चाहिँ भएको छ र यसमा चाहिँ भौतिक पूर्वाधार, भौतिक यातायात तथा पूर्वाधार मन्त्रालयका मन्त्री, त्यस्तै उप प्रधानमन्त्री द्वय प्रकाशमान सिंह र विष्णु पौडेल लगायतको समूह उपस्थितिमा यो सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु भएको छ र यो ब्रेक थ्रु भएसँगै अब जुन यो भेगमा यो क्षेत्रमा यात्रा गर्ने यात्रुहरू खुसी भएका छन्, यो क्षेत्रमा यात्रा गर्नेहरूको लागि चाहिँ एउटा खुसीको कुरा भएको छ। र अब आगामी जुन ब्रेक थ्रु भएको छ, जुन मेन लाइन हो, त्यो मेन मुख्य सुरुङ ब्रेक थ्रु भएसँगै अब 3वटा बाइपास पनि यसको चाहिँ ब्रेक थ्रु भइसकेको कारणले गर्दाखेरिमा पनि जुन 3वटा बाइपास जसलाई क्रस प्यासेज भनिन्छ, जो बिचबाट यात्रुहरूलाई उद्धार गर्नको लागि खनिएका 3वटा रहेको जुन क्रस प्यासेज रहेका छन् तिनीहरू समेत र यो मुख्य सुरुङ जुन ब्रेक थ्रु भएको छ, जो आज बम विस्फोट गराएर र प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाटै प्रधानमन्त्री कार्यालयबाटै यसको चाहिँ ब्रेक थ्रु गरिदिनु भएको छ। र यस पछाडि चाहिँ यो भेगमा यात्रा गर्ने जो तराईदेखि पहाड हुँदै हिमालसम्म पुग्ने, मुस्ताङसम्म पुग्ने यात्रुहरूको लागि यसले चाहिँ एउटा आगामी दिनमा जो 2 वर्षभित्र नै यो चाहिँ सम्पन्न गर्ने गरी जुन एउटा निश्चित समयभित्रै सम्पन्न गर्ने गरी निर्माण व्यवसायीले काम गरेको भनेर आयोजना प्रमुख कृष्णराज अधिकारीले बताउनु भएको छ। र भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव कुमार शर्माले पनि यो सिद्धबाबा सुरुङ मार्ग समयमै सम्पन्न हुने भनेर आज घोषणा पनि गर्नुभएको छ। त्यसमा उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, उप प्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह लगायत यहाँ जो सहभागी हुनुभयो उहाँहरूले यो क्षेत्रको विकासको लागि, यो क्षेत्रका जुन यात्रुहरूलाई सुरक्षित बनाउनको लागि, सुरक्षा प्रदान जुन एउटा सुरक्षित यात्राको लागि चाहिँ सहज हुनेछ भनेर उहाँहरूले घोषणा पनि गर्नुभएको छ र यसले गर्दाखेरिमा आगामी दिनमा यस भेगका बासिन्दालाई सहज हुनेछ।
अब यो आयोजनामा अब कति कामहरू हुन बाँकी छन् र यो आयोजना कहिलेसम्म पुरा होला?
यो आयोजना को 40% भौतिक प्रगति भएको छ भने अब जुन 60% कामहरू छ, यो काम अब ब्रेक थ्रु भइसकेपछिका कामहरू, लाइनिङका कामहरू, बिजुलीका कुराहरू, त्यस्तै क्रस प्यासेजमा जुन ढलानका कुराहरू, त्यस्तै गरी अक्सिजनका प्लान्ट जडान गर्नेदेखि लिएर सम्पूर्ण लाइनिङका मुख्य कामहरू चाहिँ अझै बाँकी नै छ र भित्री कामहरू एक वर्षभित्र सकेर एक वर्षभित्र मुख्य टनेलको कामहरू सकिसकेपछि यो टनेलबाट सवारी साधनहरू माथिल्लो हेडबक्ससम्म, माथिल्लो जुन एउटा उत्तरको पोर्टलसम्म चाहिँ पुर्याउने र यो दक्षिण पोर्टलदेखि उत्तर पोर्टलसम्म पुर्याइसकेपछि जुन पुरानो सडक हो, यो पुरानो राजमार्ग हो, यो पुरानो राजमार्गमा रकनेट र रकसेटका कामहरू चाहिँ गरिनेछ र त्यसले गर्दाखेरिमा यो आगामी अर्को एक वर्ष यो सुरुङबाट सवारी साधनहरू लैजाने, यहाँबाट गुडाउने र बाहिरी कामहरू चाहिँ गर्ने भन्ने भौतिक पूर्वाधार मन्त्रालय र आयोजनाको चाहिँ भनाइरहेको छ। म केही समय अगाडि भौतिक पूर्वाधार मन्त्रालयका सचिव केशव कुमार शर्मा र आयोजना प्रमुख कृष्णराज अधिकारीले यो हामीलाई जानकारी दिनुभएको छ। विनयजी,
अब राष्ट्रिय गौरवका धेरै आयोजनाहरू अनेकौं कारणहरूले अलपत्र छन्। सिद्धबाबा सुरुङ मार्गको हालसम्मको काम गराई हेर्ने हो भने सन्तुष्ट हुने ठाउँ छ कि छैन?
विनयजी, यो राष्ट्रिय गौरवका आयोजनाहरू धेरै ठाउँमा ढिलाइ भएको, जस्तै हामीले यो छिमेकमै, यो नजिकमै यहीँ सिद्धबाबादेखि नजिकमा रहेको बुटवल नारायण घाटको सडकको कुरा गर्ने हो भने पनि निकै भौतिक प्रविधि कम भएको र उसले 3 पटक 4 पटक म्याद थपेको अवस्था छ। तर यो सिद्धबाबा सुरुङ मार्गको कामलाई चाहिँ हामीले सन्तुष्ट रूपमा चाहिँ लिएको अवस्था छ भनेर प्राविधिकहरूले भन्नुभएको छ, यहाँका इन्जिनियरहरूले, यहाँका आयोजना प्रमुखले भन्नुभएको छ। र त्यस्तै मन्त्रालयले समेत यसलाई चाहिँ अन्यत्र भन्दा यो सिद्धबाबा सुरुङ मार्गको काम चाहिँ समयमै भएको र 100 दिन मात्रै म्याद थपेको अवस्थामा चाहिँ यो सुरुङ मार्ग चाहिँ ब्रेक थ्रु भएको अवस्था छ। र त्यसले गर्दाखेरिमा पनि आगामी दिनमा पनि जुन जसरी सम्झौता गरेको छ, जसरी काम गर्नुपर्ने भनेर ठेक्का बोल कबोल गरेको छ, सोही ठेक्का अनुसार नै, सोही बोल कबोल अनुसारलाई र सम्झौता अनुसार नै कामहरू हुन्छ भन्नेमा चाहिँ यसका आयोजनाका प्रमुख लगायत यहाँ यो क्षेत्रबाट निर्वाचित सांसदहरू, पूर्व सांसदहरू चाहिँ यो जनप्रतिनिधिहरू पनि ढुक्क भएको अवस्था छ अहिलेसम्मको अवस्था हेर्ने हो भने। र अन्यत्रको अवस्था र यसमा चाहिँ अहिले जुन ढङ्गले काम भइरहेको छ यसलाई एउटा तीव्र गतिमा दिन सकियो भने र निर्माण व्यवसायीले यही ढङ्गले काम गर्यो भने अन्यत्र भन्दा यो चाहिँ समयमै काम सकिन्छ, जो 2083 फागुनभित्र सक्ने गरी चाहिँ यो सम्झौता भएको छ। र यसमा यो काम चाहिँ पक्कै पनि काम सक्नेछ भन्ने आज पनि प्रधानमन्त्री केपी शर्मा ओलीबाट पनि यो जुन समयमा सक्नको लागि चाहिँ उहाँले निर्देशन र अहिलेसम्म गरेको कामको लागि चाहिँ उहाँले बधाई पनि दिनुभएको छ। त्यसले गर्दाखेरिमा पनि आगामी दिनमा सायद उहाँहरूले यसलाई चाहिँ काम समयमा सक्ने गरी गर्नुहुन्छ भन्ने चाहिँ लाग्छ।
अब यो सुरुङ मार्गबाट सवारी साधन आउजाउ भएमा सिद्धबाबा खण्डको यातायात कसरी सहज हुन्छ? किनभने सिद्धबाबा मन्दिरदेखि पाल्पाको दोभानसम्म अत्यधिक पहिरो झर्ने क्षेत्र पनि पर्छ। अब यो सुरुङ मार्ग निर्माणले यातायात कसरी सहज हुनेछ?
विनयजी, यो सिद्धबाबा क्षेत्र वास्तवमै पहिलेदेखि नै एउटा मृत्यु मार्गको रूपमा चाहिँ घोषित भएको थियो र यो क्षेत्रमा सवारी साधनहरू सञ्चालन गर्न यहाँ जो पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, बागलुङ, म्याग्दी, कास्की, मुस्ताङ लगायत धेरै जिल्लाहरूका जुन यात्रुहरू हिँड्ने सडक हो यो, र यहाँ ठुलो भिड रहेको छ, ठुलो चट्टान रहेको छ र यो चट्टानबाट माथिल्लो जुन 1-1.5 किलोमिटर माथिबाट माटोहरू, ढुङ्गाहरू, पहिरो खस्दाखेरिमा चाहिँ मान्छेले पत्तै नपाउने, सवारी साधन सञ्चालन गर्दाखेरिमा पत्ता नपाउने र यहाँ पुरिएर यहाँ चाहिँ यात्रुहरूले ज्यान जोखिममा पार्नुपर्ने र धेरै बसहरू पुरिएको, ट्रकहरू पुरिएको थियो, त्यस्तै जीपहरू र यहाँ धेरै ठुलो मानवीय क्षति भइसकेपछि यसलाई जनस्तरबाट नै आवाज उठाएर त्यो आवाजलाई चाहिँ संसदसम्म पुर्याएर र जुन सरकारी तवरबाट जुन एउटा निर्णय भयो त्यसले गर्दाखेरिमा पनि यो क्षेत्रका बासिन्दाहरूलाई अब आगामी दिनमा चाहिँ यो क्षेत्र अत्यन्तै जोखिमयुक्त क्षेत्र भएको कारणले गर्दाखेरिमा पनि यहाँ अब सुरक्षित यात्रा गर्न पाइन्छ भन्ने स्थानीयमा पनि एउटा आशा चाहिँ पलाएको अवस्था छ। विनयजी।
हुन्छ, जानकारीका लागि धन्यवाद माधवजी। उहाँ हुनुहुन्थ्यो पाल्पाबाट संवाददाता माधव अर्याल, सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रु भएको बारे जानकारी गराउँदै।